पछिल्लो कालखण्डमा चाहिँ बालबालिकाहरू घरभित्रै धेरै भए, हैन, डिभाइसमा मात्रै व्यस्त भए, घर बाहिर निस्केर फिजिकल हेल्थमा फिजिकल भएन। अनि अर्को योग तथा प्राकृतिक चिकित्साको कुरा जुन एकदमै आवश्यक छ। यदि यी बालबालिकाहरू अहिलेदेखि रोगी हुन थाले भने भोलि महानगरपालिकाकै दायित्व बढ्छ। कसरी गर्न सकिन्छ सानो बालबालिकादेखि ज्येष्ठ नागरिकसम्मको शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्यलाई ठिक राख्ने?
हाम्रो प्रत्येक वडामा त्यहाँ चाहिँ व्यायामशालाहरू छन्। हामीले प्रत्येक वडामा पार्कहरू बनाएका छौँ। सानो पार्क छ भनेदेखि त्यसलाई हामीले पकेट साइज पार्क भन्छौँ, ठुलो छ भनेदेखि मेगा पार्क भन्छौँ। यो चाहिँ यत्रतत्र सर्वत्र ठाउँमा छरपष्ट रूपमा बनिरहेको छ। अब तपाईँले एउटा ज्यादै सान्दर्भिक कुरा चाहिँ अहिले सानो सानो नानीहरू चाहिँ गजेटमा चाहिँ बिजी भइरहेको हुन्छ, होइन?
हो।
घरमा पुग्यो, मोबाइल खोल्यो अथवा टिभी हेऱ्यो भनेपछि उसको फिजिकल एक्सर्साइजहरू भइरहेको छैन। अब त्यो कारण के त भन्दाखेरि अघि भने जस्तै हामी सानो सानो छँदाखेरि यो महानगरपालिकाको जहाँ हेरे पनि स्विमिङ पुल, असार श्रावण भदौ महिनामा पानी परिरहेको हुन्थ्यो, जहाँ हेरे पनि स्विमिङ पुल हुन्थ्यो। हामी सम्भवतः त्यहीँ स्विमिङ गरेर पौडी खेल्न जानेको होला। तर अहिले त्यो अवस्था रहेन। किन रहेन भन्दाखेरि हिजोको नेतृत्व, त्यसमा म पनि सहभागी छु, किनभनेदेखि म पनि 3 पटक वडाध्यक्ष भएको, मेरै नेतृत्वमा म वडाध्यक्ष हुँदाखेरि पनि केही कमी कमजोरीहरू भयो होला, तर हिजोको नेतृत्वले चाहिँ यसमा चाहिँ खास ध्यान पुर्याउन सकेन। यहाँको प्रति जग्गा, ऐलानी जग्गा, सरकारी जग्गाहरू छरपष्ट रूपमा सङ्घ संस्था, इभेन आर्मीले समेत लिएर ती क्षेत्रहरू चाहिँ अकुपाई गर्यो, जसले गर्दाखेरि हिजो हामी जसरी ओपन स्पेसमा हामी हिँडडुल गर्थ्यौँ, खेल्थ्यौँ, नाच्थ्यौँ, होइन, तर अहिले त्यो अवस्था चाहिँ सानो सानो बालबालिकाहरूलाई छैन। त्यो भएको कारणले गर्दाखेरि मेरो पहिलो कार्यकालको सम्भवतः पहिलो या दोस्रो बैठक होला, जुन बैठकमा हामीले निर्णय गऱ्यौँ अब उपरान्त हिजो जे भयो भयो, तर अब उपरान्त ललितपुर महानगरपालिकाले ऐलानी जग्गा, सरकारी जग्गा त भन्दिनँ, ऐलानी जग्गा प्रति जग्गा जसको चाहिँ प्रत्यक्ष सरोकार स्थानीय पालिकामा हुन्छ, हामी यी जग्गाहरू कसैलाई लिज आउट गर्न, कसैलाई दिन हामी चाहिँ सिफारिस गर्दैनौँ। त्यो बेला भनेको कुरा अहिलेसम्म कायम छ र हामीले कसैलाई पनि एक आना जग्गा पनि दिएका छैनौँ।